गाइस, आज चाहिँ म एक्सपल्स प्रो राइड गर्दैछु। राइड गरेर चाहिँ म चाहिँ फिल्ड जाँदैछु। Let's see कस्तो हुन्छ है मेरो राइडिङको यात्रा आज। आउनुहोस्, म देखाउँछु तपाईँहरूलाई मेरो भ्लग। म पुगेको छु, मेलैनाउलीको बाटो हिँड्दैछु। यहाँ चाहिँ अब म नगरपालिका नजिक नजिकको रोड हो। यति राम्रो रोड छ यहाँनिर चाहिँ, यस्तो राम्रो रोड छ कि ओ my God, bike जान्छ बाटो हो। यो चौधारी नगरपालिकाको मेयर, उपमेयर हाम्रो एकजना के शर्मा सरले चाहिँ एकदम राम्रो रोड बनाउनु हुन एकदम आग्रह गर्दछु। यहाँदेखि उता चाहिँ जहाँ मेलैनाउलीको बाटो एकदम धेरै खतम छ, त्यो बाटो राम्रो भयो भने सायद जनताहरूलाई राम्रो हुन्छ। यसै यहाँबाट टाढा गाउँ पनि देखिन्छ। अब चाहिँ यहाँबाट माथि चाहिँ नगरपालिका, चौधारी नगरपालिका। दुईवटा बाटो छुट्टिएको छ गाइस। एउटा बाटो चाहिँ यता कुन ठाउँ जान्छ मलाई पनि ठ्याक्कै थाहा छैन। चौधारीको पुरै छुट्टिन्छ अनि यो पिपलको रुखबाट यो तिनवटा बाटो छुट्टिन्छ। यो चाहिँ अहिले म चाहिँ माथिको बाटो जाँदैछु। यता चाहिँ नगरपालिका छ। म मन्चोर भन्ने ठाउँमा जाँदैछु। जताको चाहिँ बाटोहरू एकदम राम्रो नै छ, तर कुनै कुनै ठाउँहरूमा चाहिँ बाटो चाहिँ सबै ठाउँ खुलेको छ। पिच पनि भित्रभित्र एरियामाहरू भएको छ, तर यो रोड चाहिँ पिच भएको छैन। पिच नभए पनि यति धेरै यति यो ग्राभेल हालिदिनु पनि धेरै नै राम्रो कुरा हो। वाउ, भ्यू पनि एकदम धेरै बब्बाल आइरहेको छ गाइस। होइन, यो अब जाजरकोट पनि मजाले देखेको छ। वाउ, हेर्नुहोस् आकाश। भ्यूहरू मैले आकाशतिर पनि फर्केर हेरेँ। बाटो ल यहाँनिर यस्तो धेरै हिलो हुन्छ र अहिले त बाटो अलि राम्रो। चौधारीको एफएम छु। यहाँबाट चौधारी यस्तो राम्रो भ्यू आउँछ कि म धेरै पटक आएर बस्ने ठाउँ नै यही हो क्या। बसिरहेको तपाईँलाई देखाउँछु कि।
गराउनु नि, अनि म यता पानीमा डुब्नुभन्दा। ल मलाई बाइकै उता लिन गाह्रो भयो। तैपनि मैले कटाइहालेँ, म खतरा राइडर हो नि त। यहाँ अर्को पिपलको रुखको झाडी छ, दामी छ। हाम्रो भैयाहरू पनि यहाँ आउनु भएको रहेछ। यस्तो धेरै दुःख गर्दा आउनु भएको। पाडाहरू पनि छ। यहाँ अर्को पिपलको रुख पनि छ, सायद यो त 200-300 वर्ष नै भइसक्यो होला यो पिपलको रुख। ल यो घरको छेउछाउमा यो के बनाएको होला, यस्तो बाटो त भएन सरकार, भएन। अलि गाउँमा पनि फोकस गर्नु पर्यो। तपाईँले उता मात्र फोकस गर्नुभन्दा पनि गाउँमा पनि फोकस गरिदिनु भयो भने अलिकति गाउँका जनताहरूलाई पनि राम्रै होला। किनकि गाउँमै विकसित भयो भने मलाई सहर चाहिँ चल्दैन जस्तो लाग्छ मलाई। रोड नै एकदम मजाको विकसित भइहाल्यो भने त परेन, कोही पनि बस्दैन र। सबैभन्दा मेन चाहिने भनेको रोड हो कि गाइस, होइन? यसो कमेन्ट। ओ my God, बाटो पनि कस्तो धेरै यो भलहरू आएर यस्तो धेरै बाटो, यो चौरालीको बाटोमा फेरि यो भलहरू आयो भने यस्तो धेरै बाटो बिग्रिहाल्ने क्या फेरि। ल अलिकति पानी पऱ्यो कि बाटो फुटिहाल्ने त्यस्तो खालको माटोहरू भइदियो चाहिँ। तर एकदमै छ होइन, जसोसुकै छ। यहाँबाट मेरो गाउँ जाजरकोट पनि मजाले देखिँदो रहेछ है। मलाई त आफ्नो गाउँ देख्दा यस्तो धेरै खुसी लाग्छ। आफ्नो ठाउँ त जति भए पनि जे भए पनि जस्तो भए पनि आफ्नो गाउँ चाहिँ साह्रै मनपर्दो रहेछ क्या। ल हेर्नुहोस् त, यहाँबाट ऊ त्यहाँ जाजरकोट देखिरहेछ। अब तपाईँले त देख्नु भएको छैन, मैले चाहिँ क्लियरली रूपमा मेरो जाजरकोट देखाएको छु। सो मलाई एकदम धेरै माया लाग्यो मेरो जाजरकोटको। ल म त पुग्न लाग्यो हौ गाई 4 नम्बर वडामा है। म 4 नम्बर वडामा चाहिँ पुग्न थालेँ, तर 4 नम्बर वडाभित्र मेरो काम छैन, मेरो काम छ। म तपाईँलाई अहिले कुन ठाउँमा मेरो काम छ, के काम छ भनेर यहाँ आधारभूत स्वास्थ्य सेवा चाहिँ रहेछ। दुईजना आन्टीहरूले मजाले हेर्नु भएको छ, मैले बाइक चलाएको देखेर होला सायद, सबैजनाले मैले बाइक चलाएको देखेर होला खुब मजाले हेर्नुहुन्छ। 4 नम्बर वडा गरेर यता अब केटी मान्छेले बाइक चलाउँदा सबैजनाले हेर्नु नै पर्छ, के छ खुसी लाग्छ मलाई, गर्व लाग्छ जब मान्छेहरूले हेर्नुहुन्छ। यहाँ अलिअलि पहिरो पनि आउने सम्भावना चाहिँ रहेछ। अब यहाँबाट माथिबाट दुईवटा बाटो निस्केको छ। माथिको बाटो सबभन्दा अब अप्ठ्यारो बाटो भनेको यही माथिको हो क्या, एकदम धेरै अप्ठ्यारो छ। अस्ति म स्कुटीमा आएको थिएँ, मैले गाह्रो सक्दिनँ, कहाँ मजाले सक्छु होला हेर्नु त। अब सिधा चाहिँ परेको छ ल ठिक छ, तैपनि म मजाले लिइहाल्छु क्या, म खतरा राइडर हो क्या। म गियर डाउन गरेर भए पनि हिँड्छु क्या, गियर डाउन गरेर दुई गियरमा हाल्छु अनि मजाले हिँड्छु। तर मैले एक गियरमै हालेको छु है गाइस, एक गियरमै गुड हुन्छ। त्यसमा पनि यस्तो अफ रोडमा अब एक्सपल्स कुदाउँदा त आकाश आकाशमा उडेको जस्तो फिल हुन्छ क्या। यो रोडहरू थियो बालै लाग्ने होइन, अनि एक्सपल्स is XPulse. अब यो अफ रोडको लागि त ल ल ल डेन्जर बाटो आयो। ओहो यस्ता जाम के डेन्जर जाम रहेछ। तर होइन है, एकदम धेरै डेन्जर छ गाइस, म लोड्न पनि सक्छु। मैले अघि फुल हेलमेट लाएर चलाएको थिएँ, खासै गर्मीवाला। फाइनली म डेस्टिनेसनमा पुग्न थालेको छु। यो दुईवटा बाटो छ, अब म यो तलको बाटो जान्छु। ल उहाँले पनि खतरै हेर्नुभयो, किनभने मलाई बाइक चलाएको देख्नु भयो होला। ओके हेर्नुहोस् हेर्नुहोस्, यहाँबाट करिब 100 मिटर या समथिङ किलोमिटरको दूरीमा चाहिँ मेरो डेस्टिनेसन रहेको छ। यस्तो छ होइन, तर यस्तोमा पनि रोड राम्रो छ। म एकदम खुसी छु, हिउँ चाहिँ परेको छैन, किनभने मलाई हिँड्न एकदम मनै पर्दैन क्या। अनि यतिको बाटो हुनु भनेको धेरै नै राम्रो हो चौजारीमा। यतिको बाटो जाजरकोटमा पनि छैन, रुकुममा चाहिँ अलिकति राम्रो छ जस्तो लाग्छ मलाई। जाजरकोट आफ्नो ठाउँ जाजरकोटलाई तर अब हाम्रो देश हाम्रो जाजरकोटको नेताहरू खै के हो के हो, रोड नै सुधार्न चाहनुहुन्न। यहाँ हेर्नुहोस् त, अब यस्तो म कस्तो घरमा जान्छु म तपाईँलाई अहिले देखाउँछु। अनि त्यसमा पनि मजाले यहाँनिर बाइक गइरहेको छ। अब योभन्दा खुसीको कुरा अब के हुनसक्छ र। मेरो फाइनल डेस्टिनेसन चाहिँ अलिकति अगाडि नै हो, माथिबाट जान्छु म चाहिँ, तलबाट जान्छु।
पहिले नै आइसकेको छु यो बाटो, त्यो भएर यहाँबाट म माथि जान्छु। अब यहाँनिर अलिकति माथि गाडीबाट गएर म पार्किङ गर्छु, अनि यो बाटो हिँडेर चाहिँ माथि जान्छु होइन। अब यहाँनिरबाट डेस्टिनेसन यति नै हो गाइस, यति नै हो। सो म यहाँनिर रोकेर यहाँबाट माथि उता हिँडेर जान्छु, कहाँनिर पार्किङ गरौँ, यहाँनिरै पार्किङ गर्छु। र मैले बाइक यहाँनिरै पार्किङ छोड्छु। वरिपरि जङ्गल छ, एकदम धेरै गर्मी छ। यो बाटो हिँडेर ठ्याक्क अब 50 मिटर उता चाहिँ म जाँदैछु, तपाईँलाई म देखाउँछु किन जाँदैछु भनेर। ल हेर्नुहोस्, यस्तो गर्मीमा यो चाहिँ सन्स प्रोटेक्सन, घाम के अरे घाम रोक्नेवाला चाहिँ छाता हो। अनि सो म यहाँनिरै छोडेँ, म हिँडेँ है त। म फिल्ड आउँदा पनि नक्कल पारेर आउने केटी चाहिँ मै मात्र होला, किनभने मलाई नक्कल सक्कल पार्न एकदम धेरै मनपर्छ होइन। अब मान्छेहरूले भन्छ ए किन नक्कल कति धेरै, अब नक्कल पार्ने बित्तिकै मान्छेको सोचाइ नै डिफ्रेन्ट हुँदो रहेछ क्या, तर त्यस्तो होइन है। केटी मान्छे भए चाहिँ सेल्फ डिपेन्डेन्ट पनि हुनुपर्छ, नक्कल पनि पार्नुपर्छ। सो मैले बाइक रोकेर चाहिँ अलिकति अगाडि आएको छु, अलिकति हिँड्नुपर्ने भयो। म किन आएको हो भनेर तपाईँलाई म कन्टिन्यू हेर्नुहोस्, म अब म फिल्ड जाँदै गर्दा यस्तो चस्मा लगाएर हिँड्यो भने खासै राम्रो चाहिँ नदेखिएला। सो मैले यो चस्मा छालेर राख्छु। अनि बाटो नै खासै थाहा भएन कताबाट हो भन्ने कुरा, यतैबाट होला सायद है, यताबाट माथि माथि चाहिँ होला। कुखुरा चाहिँ बासिरहेछन् होइन। यस, म फाइनली डेस्टिनेसनकै घरमा आइपुगेँ जस्तो छ कि होइन। म चाहिँ किन आएको तपाईँलाई एकैछिनपछि म देखाउँछु ल। यहाँ पुगिसकेपछि म यहाँ आउनुको टार्गेट चाहिँ के हो भन्ने। म चाहिँ वास्तवमा यो घर आएको छु। यो घरमा हेर्नुहोस् व्हिलचेयर छ, that means म यहाँ केही न केही टार्गेटमा र कसैलाई भेट्न चाहिँ आएको छु। हेर्नुहोस् त बाख्राहरू यस्तो घाममा छ, भोकाएको छ। बाबु खै यो घरको मान्छे तिमी हौ नि छोरा? खै मम्मु कहाँ? किन यहाँ हुनुहुन्न? कसले हेर्छ नि बाख्रा? हो? ओहो, यस्तो घाममा किन छोड्या त बाख्राहरू? यहाँ आँपको रुखहरू पनि छ। वाउ, अस्ति मलाई आँप लैजानु भन्नुभएको थियो। चल्ला सल्ला पाल्नु भएको छ उहाँले। बिहान भेट्न आउनुको कारण चाहिँ। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
खै कहाँ जानुभयो म्याडम?
आज कता उता माइततिर सासुमा बिताउनु भएको थियो।
ए
त्यही भएर आज भात खाने हुने अरे, शुद्ध हुने अरे, त्यही भएर गएको।
ए आफ्नै सासु आमा?
हजुर।
ए अनि यहाँ त घाम छ त, अनि बाख्रा घाममा बान्नु भएको रहेछ।
बाख्रा भित्र बाँध्ने, भित्र पनि चिसो छ।
हजुर।
अनि बाहिर बाँध्ने ठाउँ छैन, कता बाँध्ने गाह्रो भयो।
सो बाख्राको माझमा चाहिँ एकजना भाइले मलाई चाहिँ आँप टिपेर दिँदै हुनुहुन्छ। उहाँले एकदम यस्तो राम्रो राम्रो फ्रेस आँप दिनुभएको छ, धन्यवाद भाइ। यति मात्र हो नि त, अरू छन्? ल यसरी आँपको रुखमा चढेर यति मिठो मिठो आँप खुवाउँदै हुनुहुन्छ होइन। म खान्छु एकछिनमा कस्तो हुन्छ। ल मैले आफै चढ्न त भ्याएन, किनभने म यसरी आइरहेको छु नि त, छाता साता अलि यो सायद रुखो जान नमिल्ने होला ड्रेस छ कि, that's why. अनि भाइले चाहिँ ल यहाँ पनि यस्तो धेरै पाकेको रहेछ। वाउ, यस्तो अर्ग्यानिक चिज कति काम मात्र गर्नु, कहिले कस्तो एक त अब एक महिनामा एकपल्ट फिल्ड आइन्छ। सो काम मात्र नगरेर खाने काम पनि गरिन्छ है। म चाहिँ यस्तै नै रमाइलो गर्छु। म चाहिँ यस्तो बाटो आइसकेको छु, म त्यहाँ काम भ्याएर चाहिँ आइसकेको छु। म लास्टमा भन्छु, तपाईँहरू भ्लग हेर्दै गर्नुहोस् म के काममा गएको थिएँ भनेर। ल ल ल ल, यहाँ त एकदम गाह्रो छ गाइस, म कसरी जाऊँ होइन, तैपनि म त सकिहाल्छु हौ, मजाले लिन्छु क्या। यस्तो जाबो बाटो, तर जाबो चाहिँ होइन, यो क्यामेराले जस्तो देखाए पनि बाटो चाहिँ एकदम धेरै डेन्जर छ। म पनि डेन्जर छ, डराउँछु कि म त खतरा नै खाइगएको। ओहो, गुरायो बाइक गुराएँ। म यहाँ चाहिँ यता एउटा खोलापारी जाँदैछु, त्यहाँ पनि एकजना व्यक्तिको घरमा जाँदैछु म। तपाईँलाई म लास्टमा भन्छु म किन जाँदैछु, मेरो टार्गेट के हो भनेर। सो मेरो भ्लग कन्टिन्यू हेर्नु होला। यो चाहिँ बाटो हेर्नुहोस् है, बाटो माथि चाहिँ ल मजाले जाजरकोट देखाएको छ कि, तपाईँले अहिले जाजरकोट हेर्दा हेर्दा पल्ट्यो भने फेरि म खोलातिर पुग्छु गाइस। त्यही भएर मैले जाजरकोट हेरेन, मैले बाटो हेरेँ। अब एकछिन रोकेर माथितिर हेरिहाल्छु। ल ल ल ल ल, एकदम धेरै गाह्रो छ है, गाह्रो छ।
डेन्जरै छ है, एकछिन चाहिँ रोक्छु म। माथि त यस्तो धेरै अफरोड हुँदा पनि अब यता त अन रोड रहेछ क्या फेरि गाइस। यसमा बाटो चाहिँ राम्रै छ है। माथि चाहिँ खोला तर्नेवाला छु आज त म मजाले खोला पनि तर्छु। तपाईँहरू मजाले मेरो भ्लग हेर्नुहोस्। अनि यदि अब म त नयाँ नयाँ हो भ्लगिङमा, तपाईँहरूले मेरो भिडियोहरू सब्सक्राइब गरिदिनुहोस् होइन, सपोर्ट गरिदिनुहोस्। यस्तो बाटो चाहिँ म जाँदैछु। यो चाहिँ खोला हो, यो खोला चाहिँ म तर्छु किनभने एक्सपल्स प्रो बाइक छ सो मजाले तर्छु। आहा, हाम्रो बाजे चाहिँ मजाले चलाउँदै हुनुहुन्छ बाख्रा। मलाई त यता ढोरपाटन आएको जस्तो फिल भयो गाइस। ढोरपाटन पनि यस्तो यस्तै छ क्या, पानीमा पानीको तालहरू। वाउ, माथिको पुल हेर्नुहोस् त, तपाईँहरूले पुल हेर्न सक्नुहुन्छ। गाइस, मैले बाइक कुदाएँ, मैले उठी उठी बाइक कुदाइरहेको छु है गाइस, किनभने यस्तो गर्दाखेरि अलिक गाह्रो हुन्छ क्या, उठेर कुदाउँदा एकदम गाह्रो हुन्छ। म खोलाको छेउसम्म आइसकेको छु। ल देखि राम्रो पुल छ यहाँ। ओहो, म बाइक नल्याएर आएको भए त म हिँड्दै जान्थेँ होला, तैपनि म एकपटक यो पुलमा गएर फोटो चाहिँ खिच्छु। पुलको छेउकैमा हो हामी यहाँनिर। तपाईँ बौलिङ त भएको सकेन गाइज, मैले बाटो नै छैन, कसरी सक्नु। यहाँ माथि पुल छ हेर्नु त, यत्रो गहिरो खोला छ, तर यो खोला त म तर्छु होला किनभने एक्सपल्स हो, टायरै खतरा छ होइन। तर यो पारी जाने बाटो भएन कि, म जाने चाहिँ ऊ त्यहाँ हो, यो घरको माथि हो। यो माथि पुलबाट पनि आउनु पर्ने हो हिँड्दै, तर चाहिँ बाइक थियो, त्यो भएर म यहाँसम्म पुग्छु। ल एकछिनमा चाहिँ पानी कति राम्रो छ होइन। म पानीमा मैले चाहिँ आज अब अरूले यस्तो हो, म त यस्तो स्यान्डल लाएर म चाहिँ उ गरिदिन्छु क्या, अनि बाइक चलाइदिन्छु क्या। सो म अब यो खोला तर्छु। अनि गाइस अब म यस्तै पारामा छु, अलिक कपाल त वा वा कति रमाइलो के, कति रमाइलो। मेरो प्यान्ट चाहिँ भिजिरहेछ, तैपनि केही छैन, मलाई चाहिँ एकदम धेरै मजा आइरहेछ। किनभने हेर्नु न यता कति राम्रो खोला है, खोलामा म वाउ वाउ सफा पानी छ। ठिक छ, मेरो प्यान्ट भिजे पनि केही नै हुन्न होइन। वाउ, म चाहिँ खुसी छु, हे म चाहिँ खुसी छु। ल पानी चाहिँ यत्तिको भिजाइसक्यो। ओहो ओ नो, चाहिँ मेरो यत्तिको चाहिँ भिजाइसक्यो है, यत्तिको चाहिँ पानीले भिजाइसक्यो, किनभने यत्तिको पानी थियो। पानी चाहिँ एकदम सफा क्लिन छ क्या, मलाई पानी खेलो खेलो भइसक्यो। अब प्यान्ट पनि रुजिसक्यो। म एकछिनपछि उता काम गरेर आएपछि सायदै म पानी चाहिँ खेल्छु होला। ओके, हेर्दै गर्नुहोस् ल गाइस। यहाँ लेउ पनि रहेछ है। यहाँ चाहिँ खोला आएको थियो होला। सानो सानो माछाहरू पनि छ जस्तो छ हो यहाँ त। अब ठिक छ, सानो सानो माछा भए पनि केही फरक परेन, किनभने म चाहिँ माछालाई टेकेर भए पनि, भ्यागुतालाई टेकेर भए पनि मलाई त्यहाँ चाहिँ पुग्नु छ त्यो डाँडामा। यत्तिको चाहिँ हिँडेको छु है म, यत्तिको चाहिँ हिँडेको छु। अब यस्तो चुरीफुरी त देखाउनु पऱ्यो होइन अलिअलि भ्लगमा, यस्तो कपाल सपाल छोडेर होइन। म कपाल छोडेपछि चाहिँ यस्तो देखिन्छ गाइस होइन। यो मेरो न्यू हेयर स्टाइल हो। मैले चाहिँ यो सिउँदो चाहिँ काट्दैन थिएँ, म यता बाङ्गो सिउँदोतिर गर्दै, तर अहिले मलाई यस्तो धेरै मन लागेर चाहिँ सिउँदो काटेर अलिकति कपाल सपाल बेरिदिन्छु क्या। अनि म ल यो चाहिँ चौतारी वडा नम्बर I think 7 हो है, 7मा जाँदैछु म। म तपाईँलाई भन्ने छु है म किन जाँदैछु भनेर लास्टमा भिडियोलाई मजाले हेर्दै गर्नुहोस्। म डेस्टिनेसनमा पुग्दैछु। म त्यहाँ खोलाबाट हिँडेर यहाँ माथि आएको छु। म अहिले बोल्न सक्ने स्थितिमा पनि छैन, थाकिसकेँ, किनभने प्यान्ट पनि यस्तरी भिजिरहेको छ होइन। म पनि थाकिसकेको छु, भोक पनि लागिसकेको छ। यहाँ त भैँसीहरू पनि कस्तो राम्रो राम्रो भैँसीहरू रहेछ। हिलो बर्खाको टाइम त भइहाल्यो होइन। वाउ, रङ्गा भैँसी ठुटी रहेछ। नमस्ते नमस्ते नमस्ते। उबी, मलाई त डर लाग्छ। ल केही नगर है बाबु, केही नगर है। यसले मलाई माया माने क्या, मसँगैसँग आएर बसिरहेको छ हो।
सबैलाई माया मान्छ, कोही नौलो पिउँलो कोही मान्दैन।
अलिक चेप्रे रहेछ त्यसो यो, जसोको पनि ठिक्क भइजानेवाला रहेछ यो। टर्ने त ठुलै रहेछ होइन।
रोपाइ गर्नुभएको रहेछ।
यही मकै फलेर त जालीले के यस्तो गर्दा गर्दा यस्तो भुइँपट्टि भएको
चल्लालाई यस्तो जाली हाल्दैन भने, तर है यो त यस्तरी प्वाल परिसकेको छ त, केहीले अट्याक गरे हो कि बाहिरबाट?
होइन, कता कतै उच्च उतापट्टि उतापट्टि कता कतै पालेको हाल्छन्।
ओहो,
आजभोलि त कहाँ अट्याक गर्ने के आउँछन्, यस्तो वरिपरि बाली छ अनि के हुने अट्याक गर्ने।
यो टमाटर कति दिनको भयो?
टमाटर त धेरै दिनका भइहाल्छन्, आज कति लगाएको त भयो क्या 15-16 दिन जति।
ए
यो धार दुईवटा पाइप छ नानी, सिँचाइको छ, खानेपानीको छुट्टै, सिँचाइको छुट्टै।
यो घर तपाईँको आफ्नै? यो दुइटै घर तपाईँकै हो?
दुइटै तिनटै।
ए कति भाइ छोरा भन्नुभयो?
मेरा तिन माई छोरा छन्।
ए त्यो पुरानो घर होला, त्यसपछि यो हाल्नुभयो होला, त्यसपछि यो हाल्नुभयो होला।
त्यही सातालाई लिएकी त्यो भुइँसो म लिँदा लिँदा पनि झन् के भन्दा त्यही भुइँसो त्यही न पऱ्यो।
ल मैले खाएँ मकै खाजा। ल म यिनीहरूलाई पनि मकै खुवाइहाल्छु। ल यहाँनिर ल त यहाँ खाएँ। यहाँनिर पनि यस्तो छ, अब म कसरी लिउँ? औ यहाँ बिचमा सक्छु। एकजना बाजे चाहिँ हिँड्दै आउनु भएको छ। होइन, म चाहिँ फर्किसकेँ, 8 नम्बर 4 नम्बर पुगेर चाहिँ आएको। अब म यो नगरपालिकाको रोडमा निस्किँदैछु, चौजारी जाँदैछु। यो तमेले नदी खोला गाउँ जाने बाटो चाहिँ त्यो हो। अब म चाहिँ यताबाट आएको चौजारीमा हिँड्न गाह्रो पनि हुन्छ होला, म रोडमा पनि सक्छु। ओह म त थाकिसकेँ आज होइन। सुरुमा देखाए जस्तो अन्त्यमा म त्यही बाटोमा आएँ। एकदम धेरै लर्किने बाटो छ क्या, कति धेरै लर्किने बाटो छ। अगाडि अटो लाग्नु भएको छ। अनि ल म राम्रो हरियाली चौतारीको भ्यालीतिर निस्किँदैछु म। मैले काम सकेर पनि आइसकेँ। सो मेरो जानुको कारण चाहिँ हामी पर्सनल च्यारिटीमा काम गर्छौँ। उहाँको घरमा बाख्राहरू वितरण गरेको थियो एकजनाकोमा, अनि अर्कोजनाकोमा चाहिँ टमाटर खेतीहरू लगाउनलाई चाहिँ टर्नेलहरू चाहिँ दिएको थियो। त्यो दिनुभएको छ कि छैन साँच्चै देखाएको हो, तर मलाई भोक लाग्यो। यो चाहिँ यातायात हो है। Okay, thank you for watching. मेरो आजको भ्लग मैले यहीँ नै सकाएँ।